यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। यतिखेर म नारायणगढ पोखरा बस पार्कमा छु। यतिखेर यो बाइक, यो स्कुटर केही दिनदेखि करिब 12-15 दिनदेखि यही अल्पत्र अवस्थामा छ। यो चाहिँ ह्यान्डल लक गरिएको छैन। ना 28 प 5120 नम्बरको, ना 28 प 5120 नम्बरको स्कुटर केही दिनदेखि यहाँ बेवारिसी अवस्थामा छ। एउटा हेलमेट छ, यस्तो अवस्थाको हेलमेट। अब यदि कसैको हो भने सम्पर्कमा आउन आग्रह गर्छु। यो पछाडिपट्टि नम्बर खोलिएको छ। अब यो करिब 12-15 दिन भयो यो स्कुटर यहाँ भएको। मलाई यहाँबाट स्थानीय दाइहरूले खबर गर्नुभयो र म यहाँ आइपुगेको बेलामा यो अवसर जुर्यो। म आग्रह गर्न चाहन्छु, यदि यो स्कुटर कसैको हो भने सम्पर्कमा आएर लग्न आग्रह गर्छु। आज आफ्नो साधन हराएर चिन्तामा हुनुहुन्छ अथवा कसैले चोरिदिएर छोडिदिएको पनि हुनसक्छ। अस्ति पनि एउटा मोटरसाइकल चोरिदिएर एक ठाउँमा फाल्दै रहेछ। त्यसैले यदि कसैको सामान हो, कसैको हो भने हामीसँग सम्पर्कमा आइदिन आग्रह गर्छु। म यो चाहिँ वडा प्रहरी कार्यालय नारायणगढमा खबर गरिदिनेछु। वडा प्रहरी कार्यालय नारायणगढमा खबर गरिदिइसकेपछि यो प्रहरीकै नियन्त्रणमा रहनेछ। त्यसपछि कोही यो स्कुटरवाला सम्बन्धित व्यक्ति आफ्नो सवारी साधनको परिचय पत्र, बिलबुक सहित, आफ्नो डकुमेन्ट सहित आउनुहोला, तब मात्र हजुरहरूले पाउनुहुनेछ। कोहीबाट चोरी भएर आज स्कुटर हराएर चिन्तामा हुनुहुन्छ भने यो खबर व्यापक रूपमा सबैसम्म प्रवाह गरौँ, सबैसम्म यो म्यासेजलाई हामी एक एकले सेयर गरिदिउँ, ताकि तपाईँ हाम्रा कारणले समाज सुन्दर बन्न सक्छ, तपाईँ हाम्रा कारणले समाजले ठुलो म्यासेज पाउन सक्छ। हामीले मानवताको म्यासेज जगाउन जरुरी छ, हामीले इमान्दारिताको म्यासेज जगाउन जरुरी छ। आज चोरी डकैतीहरू बढेको छ, कसैले चोरिदियो होला, कोहीबाट स्कुटर लिएर हिँडिदियो होला, तब तेल सकियो कि के सकियो छोडेर हिँडिदियो। त्यसकारण तपाईँहरूको कसैको हो भने सबैको साधन सबैको लागि प्रिय हुन्छ। दुःख गरेर जोड्नुभयो होला, मेहनत गरेर जोड्नुभयो होला, 2-3 लाख रुपियाँ यही किन्दा खर्च हुन्छ। त्यसकारण कसैको चिज पनि नहराओस् भन्ने हाम्रो चाहना हो। केही दिनदेखि अल्पत्र अवस्थामा यो पोखरा बस पार्कमा यो छ। आएर तपाईँहरूले लग्न आग्रह गर्छु। तपाईँहरूको परिवार, आफ्ना आफन्ती, कसैले मेरो आफ्ना बहिनीको, मेरो दाईको, मेरो बुवाको, मेरो दिदीको कसैको स्कुटर हराएको छ भनेर चिन्तामा हुनुहुन्छ, यदि यो हो भने ना 28 प 5120 नम्बरको स्कुटर हो भने म सम्पर्कमा आएर लग्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार। बेवारिसी अवस्थामा छ, एउटा हेलमेट छ, यस्तो अवस्थाको हेलमेट। अब यदि कसैको हो भने सम्पर्कमा आउन आग्रह गर्छु। यो पछाडिपट्टि नम्बर खोलिएको छ। अब यो करिब 12-15 दिन भयो यो स्कुटर यहाँ भएको। मलाई यहाँबाट स्थानीय दाइहरूले खबर गर्नुभयो र म यहाँ आइपुगेको बेलामा यो अवसर जुर्यो। म आग्रह गर्न चाहन्छु, यदि यो स्कुटर कसैको हो भने सम्पर्कमा आएर लग्न आग्रह गर्छु। आज आफ्नो साधन हराएर चिन्तामा हुनुहुन्छ अथवा कसैले चोरिदिएर छोडिदिएको पनि हुनसक्छ। अस्ति पनि एउटा मोटरसाइकल चोरिदिएर एक ठाउँमा फाल्दै रहेछ। त्यसैले यदि कसैको सामान हो, कसैको हो भने हामीसँग सम्पर्कमा आइदिन आग्रह गर्छु। म यो चाहिँ वडा प्रहरी कार्यालय नारायणगढमा खबर गरिदिनेछु। वडा प्रहरी कार्यालय नारायणगढमा खबर गरिदिइसकेपछि यो प्रहरीकै नियन्त्रणमा रहनेछ। त्यसपछि कोही यो स्कुटरवाला सम्बन्धित व्यक्ति आफ्नो सवारी साधनको परिचय पत्र, बिलबुक सहित, आफ्नो डकुमेन्ट सहित आउनुहोला, तब मात्र हजुरहरूले पाउनुहुनेछ। कोहीबाट चोरी भएर आज स्कुटर हराएर चिन्तामा हुनुहुन्छ भने यो खबर व्यापक रूपमा सबैसम्म प्रवाह गरौँ, सबैसम्म यो म्यासेजलाई हामी एक एकले सेयर गरिदिउँ, ताकि तपाईँ हाम्रा कारणले समाज सुन्दर बन्न सक्छ, तपाईँ हाम्रा कारणले समाजले ठुलो म्यासेज पाउन सक्छ। हामीले मानवताको म्यासेज जगाउन जरुरी छ, हामीले इमान्दारिताको म्यासेज जगाउन जरुरी छ। आज चोरी डकैतीहरू बढेको छ, कसैले चोरिदियो होला, कोहीबाट स्कुटर लिएर हिँडिदियो होला, तब तेल सकियो कि के सकियो छोडेर हिँडिदियो। त्यसकारण तपाईँहरूको कसैको हो भने सबैको साधन सबैको लागि प्रिय हुन्छ। दुःख गरेर जोड्नुभयो होला, मेहनत गरेर जोड्नुभयो होला, 2-3 लाख रुपियाँ यही किन्दा खर्च हुन्छ। त्यसकारण कसैको चिज पनि नहराओस् भन्ने हाम्रो चाहना हो। केही दिनदेखि अल्पत्र अवस्थामा यो पोखरा बस पार्कमा यो छ। आएर तपाईँहरूले लग्न आग्रह गर्छु। तपाईँहरूको परिवार, आफ्ना आफन्ती, कसैले मेरो आफ्ना बहिनीको, मेरो दाईको, मेरो बुवाको, मेरो दिदीको कसैको स्कुटर हराएको छ भनेर चिन्तामा हुनुहुन्छ, यदि यो हो भने ना 28 प 5120 नम्बरको स्कुटर हो भने म सम्पर्कमा आएर लग्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।